सम्झिनु भएछ? किनभने यो काम लाग्छ है, किनभने हामीले पढ्दाखेरि मेडिकल घटाउनु पर्ने हुन्छ। सो यो हामीले सम्झ्यौँ भने हामीलाई नै फाइदा हो, सम्झिराख्नुपर्छ। किनभने यो यति यो सम्झ्यौँ भने हामीले गर्न सकियो क्या सबै क्वेसनहरू। अनि हेल्थ इन्सुरेन्स प्रिमियम आयो भने कति गर्ने भन्नुहोस् त? Health insurance premium. अँ मलाई हजुर, अब मलाई सरिताजीले भनिदिनुहोस् के भन्दा रिडक्सन गर्ने बेलामा एक्चुअल कन्ट्रिब्युसन फन्डबाट के के हेर्नु पर्यो र कुन एमाउन्ट हामीले रिडक्सन गर्नु पर्यो, मलाई सरिताजीले भनिदिनुहोस् त। हजुर, भन्नुहोस् त सरिता। हामीले रिडक्सन एक्चुअल रिटायरमेन्ट फन्ड गर्दाखेरि रिडक्सन कुन कुन एमाउन्ट हेर्ने र कुन एमाउन्ट चाहिँ हामीले रिडक्सन गर्ने भन्नुहोस् त। पहिला सम्झिनु पर्यो एक्चुअल रिटायरमेन्ट फन्ड केस गर्नु पर्यो। मलाई सन्तोषजीले भनिदिनुहोस् त एप्रुभ रिटायरमेन्ट फन्डको, एप्रुभ रिटायरमेन्ट फन्डमा कति एमाउन्ट रिडक्सन गर्ने कुन चाहिँ? एप्रुभ रिटायरमेन्ट फन्डको हामीले रिडक्सन गर्दाखेरि पढेको थियौँ नि त तिनवटा, त्यसमध्ये कुन एमाउन्ट घटाउने हामीले? लोवरमा कुन कुन हेर्ने, कुन कुन एमाउन्ट हेर्नु पर्यो? सुरुमा कुन कुन एमाउन्ट हेर्ने र कुन लोवर घटाउने, कुन कुन तिनवटामा हामीले तिनवटा होला नि केस, तिनवटा केसमा त लोवर लिने हो नि त, त्यो केस कुन कुन हो? हजुर, Actual retirement fund, contribution fund. हजुर, एउटा one third of accessible income बिर्सनु भएन है, one third of accessible income र एक्चुअल कन्ट्रिब्युसन त सबैमा हुने भयो, र मोनिटरी लिमिट कति 1 लाख। यो तिनवटामा जुन थोरै एमाउन्ट हुन्छ त्यही एमाउन्ट हामीले के गर्नु पर्यो, रिडक्सन गर्नु पर्यो। रिडक्सन अथवा डिडक्सन हो सबै के हेर्नु पर्यो हामीले, लोवर अफै हेर्ने हो है। यति चाहिँ याद हुनु पर्यो, के हेर्नु पर्यो, लोवर अफै हेर्नु पर्यो हामीले। सर एकचोटि रिभाइज गर्नुहोस् किनभने यो काम लाग्छ। अरू त्यसै ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनको पढेको थियौँ, डोनेसनको पढेको थियौँ, प्राइम मिनिस्टर रिलिफ फन्डको पढेको थियौँ। त्यस्तै गरी आज के पढ्छौँ हामीले, ट्याक्स रेट पढ्छौँ है। कुन कुनमा ट्याक्स रेट भनेर पढ्छौँ है, ट्याक्स रेट्स भनेर टपिक्स बनाउनुहोस्, ट्याक्स रेट्स भनेर है। ट्याक्स रेट एउटा नयाँ टपिक्स भनेर नै लेख्नुहोस् न, किनभने फर नेचुरल पर्सन, किनभने यो ट्याक्स रेट अब हामीले लगाउनु पर्यो नि त, किनभने कति ट्याक्स लाग्छ त्यो पढ्न लागेको त्यो इन्कम फ्रम इम्प्लोइमेन्ट भित्रकै टपिक्स हो, तर नयाँ टपिक्स भनेर लेख्नुहोस् न नयाँ पेजमा है। अब फर सिङ्गल पर्सन, नेचुरल पर्सनमा पनि सिङ्गल र कपाल दुईटा हुन्छन् है। सिङ्गललाई कति लगाउने र नेचुरललाई कति लगाउने, सिङ्गललाई सिङ्गल नेचुरल पर्सन र कपाललाई कति लगाउने, सिङ्गल नेचुरल पर्सनलाई कति लगाउने र कपाललाई कति लगाउने पढ्नु पर्यो है। र कपाललाई यो रेसिडेन्ट नेचुरल पर्सनको कुरा हुँदैछ। यदि नन रेसिडेन्ट पर्सन भयो भने डाइरेक्ट 25% लगाइन्छ। अब सिङ्गल नेचुरल पर्सन छ भने सुरुमा के हुन्छ, अप टु सुरुमा के हुन्छ 5 लाख, कपालमा 6 लाख। रेट के हुन्छ 0% or 1%। अब यो बुझ्नु पर्यो 0% कति, अप टु 5 लाखमा 0%ै लाग्छ। तर कतिखेर 1% लगाउने भन्दाखेरि यदि employment income social security tax, social security tax भनेको सामाजिक सुरक्षा कर तिर्छ भने त्यतिखेर 1% लगाउनु पर्यो, नत्र भए 0% है। बुझ्नुभयो? 5 लाख र 6 लाखसम्म आम्दानी कमाउँछ भने कसैले 0% लाग्ने हो। तर if social security ट्याक्समा पे गर्छ भने बल्ल 1% है, नत्र 0%ै लाग्छ है, यति एमाउन्टसम्म कमाछ भने। अब योभन्दा बढी नेक्स्ट 2 लाखसम्म, हिजोको टपिक्समा नयाँ टपिक्स ट्याक्स रेट भनेर पढिरहेको छौँ हामी सन्तोषजी, सृजनाजी। अब नेक्स्ट 2 लाख्समा, नेक्स्ट 2 लाखमा कति भन्दाखेरि 10% है। नेक्स्ट 2 लाख यसको पनि हुन्छ, यसको पनि 2 लाख हुन्छ है। कति लगाउनु पर्यो? 10%। अब यसको कति हुन्छ? नेक्स्ट 3 लाख हो, एक्ज्याक्टली 20%। कपालमा कति हुन्छ त? यसको पनि 3 लाखै हुन्छ। त्यसपछि नेक्स्ट 3 लाखपछि नेक्स्ट 10 लाख, यसको 10 लाखमा यसको 9 लाख हुन्छ है कपालको। कति पर्सेन्ट? 30% है। त्यसपछि ब्यालेन्स, ब्यालेन्स भन्दाखेरि 10 लाखभन्दा बढी 30% भन्दा माथि ब्यालेन्स भयो भने कति पर्सेन्ट लगाउनु? 36% लगाउनु पर्यो है ब्यालेन्स। बुझ्यो? सुरुमा सिङ्गलमा 5 लाख, यसमा 6 लाख, यसपछि नेक्स्ट 2 लाख, 3 लाख, 10 लाख र ब्यालेन्स हुन्छ। यसमा 10 लाखको ठाउँमा यता के हुन्छ? 9 लाख। यति मात्र फरक हो है। एउटा सुरुमा 5 र 6, नेक्स्ट 10 लाखको ठाउँमा नेक्स्ट 9 लाख कपालको केसमा है। बाँकी पर्सेन्टेज सेम हुन्छ, 10, 20, 30, यसमा पनि ब्यालेन्स है, बाँकी ब्यालेन्स अब है। बुझ्नुभयो? यति हो ट्याक्स रेट हाम्रो पढ्नुपर्ने, यति चाहिँ कन्ट्री हुनुपर्छ। ट्याक्स लाइबिलिटी निकाल्नु भन्छ, ट्याक्स रेट भन्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट है, इम्पोर्टेन्टै भनेर लेखौँ मैले, यहाँ इम्पोर्टेन्ट भनेर लेखिदिन्छु तपाईँहरूलाई। यसरी पढ्यो भने के हुन्छ, तपाईँलाई कन्ट्री गर्न सँगसँगै सिङ्गलको पनि कपालको पनि पढ्न सजिलो भयो नि त। यो रेसिडेन्ट पर्सनको केसमा भयो है। फर नन रेसिडेन्ट पर्सनको केसमा इन्कम ट्याक्स कति लाग्छ थाहा छ? 25% for non resident person. ए हस्, फर नन रेसिडेन्ट पर्सनको ट्याक्समा यो पहिला लेखिदिउँ अनि म बुझाइदिइहालेँ है तपाईँलाई। Income tax at the rate 25% लाग्छ। हजुर हजुर, जस्तो अब रेसिडेन्ट पर्सन भनेको के हो बुझ्नु भएको छ? जो नेपालको बासिन्दा हो। अब इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्दाखेरि यदि सिङ्गल, यदि बिहे भएको छैन, सिङ्गल हो भने अप टु 5 लाख कमाउँछ भने 0% तिर्छ ट्याक्स रेट। यदि 5 लाखभन्दा बढी कमाउँछ भने सुरुको 5 लाखमा 0%, त्यसपछिको 2 लाखमा कति तिर्छ? 10%। यसरी क्यालकुलेट हुन्छ क्या, बुझ्नुभयो? अब जस्तो यदि कसैले 7 लाख कमाउँछ, इन्कम फ्रम इम्प्लोइमेन्टबाट 7 लाख कमाउँछ भने 5 लाखसम्म त 0% छ, ट्याक्स लाग्दैन। अब त्यसपछि 2 लाखको 10% लाग्छ। नेक्स्ट 2 लाख भनेको 5 लाखसम्म लागेन। अब नेक्स्ट भनेको कति बच्यो? 7मा 5 गयो, बच्यो कति? 2। 2 लाखमा 10%। होइन होइन, जस्तै अब 8 लाख दियो भने 20%। अब 9 भयो भने कति लगाउनु त? सुरुमा 5, त्यसपछि 2, पहिला 5 लाखमा क्यालकुलेट गर्नु पर्यो, त्यसपछि 2 लाखमा, त्यसपछि 3 लाखमा, यसरी क्यालकुलेट गर्दै आउनु पर्यो के। अब यदि 4 लाख उसले इन्कम कमाएको छ भने के गर्नु पर्यो? ट्याक्सै तिर्न परेन के, 0%। तर त्यो 5 लाखको कमाइरहेछ, तर उसले employment income social security tax, social सामाजिक सुरक्षा कोषकोबाट कमाइरहेछ भने 1% ट्याक्स लाग्छ भने यो 1% के को हकमा भन्दाखेरि if SST भनेर लेख्नुहोस् त, if SST भनेर यसलाई सर्टकटमा लेख्नुहोस् त, if SST social security tax, SST भनेको सोसल सेक्युरिटी ट्याक्स, त्यतिखेर मात्रै 1% लाग्छ है, नभए 0% है। यो बुझ्नलाई मात्र मैले यहाँ लेखिदिएँ ल, यो चाहिँ नबिर्सनु होला। यति हो। अनि यदि रेसिडेन्ट छैन भने कति लाग्छ? 25%। यति मात्र हो है ट्याक्स रेट इन्कम फ्रम इम्प्लोइमेन्टको केसमा है। बुझ्नुभयो सृजनाजी? हेलो सृजनाजी, बुझ्नुभयो? ए बुझेनौ? जस्तो कि यो हाम्रो ट्याक्स रेट कतिखेर लाग्छ भन्दाखेरि ट्याक्सेबल इन्कम निकालिसक्छौँ नि त, टोटल इन्कम हामीलाई आइसकेपछि कति ट्याक्स तिरिन्छ त? आम्दानी भइसकेपछि अब ट्याक्स त तिर्नुपर्छ सरकारलाई। त्यतिखेर यदि नेचुरल पर्सन भनेको विवाहित अविवाहित है, सिङ्गल, बिहे भएको छैन भने यो स्ल्याबमा तिर्छ, यो स्ल्याब रेटमा 5 लाख, 2 लाख, 3 लाख, 10 लाख ब्यालेन्स। कपाल छ भने सुरुको 6 लाखमा 0%, नेक्स्ट 2 लाखमा 10%। जस्तै कि बाई the way सिङ्गलले अविवाहित पर्सन छ, तपाईँले इन्कम कमाउनु भयो 7 लाखसम्म, बाई the way ल, फर इक्जाम्पल 7 लाख कमाउनु भयो भने अप टु 5 लाख, सुरुमा 5 लाखमा के लाग्छ? 0%, 1 रुपियाँ पनि लागेन। बाँकी अब कति बच्यो? 7 लाखमा कति बच्यो तपाईँसँग? 2 लाख। 2 लाखमा 10% लाग्छ। यही केसमा यदि तपाईँले 8 लाख कमाएको भए सुरुमा 5 लाखमा 0, त्यसपछि 2 लाखमा 10%, त्यसपछि कति बच्थ्यो? 1 लाख बच्थ्यो नि त। 1 लाखमा 20% हान्नुहुन्थ्यो, बुझ्नुभयो? यदि 9 लाख कमाएको भए यसरी गर्दै आउनु पर्यो कि पहिला 5 लाख, त्यसपछि 2 लाख, त्यसपछि 3 लाखसम्मको यसरी गर्दै आयो भने बल्ल क्यालकुलेट गर्नु। अब बुझ्नुभयो? तर त्यही केसमा कपाल भएको भए सुरुमा अप टु 6 लाखसम्म 0% लाग्छ है। यति हो ट्याक्स रेट इन्कम फ्रम इम्प्लोइमेन्टको केसमा। अब यो ट्याक्स रेट त पढ्यौँ, इन्कम ट्याक्स क्रेडिट भनेर हुन्छ क्या, लास्टमा हामीले घटाउँछौँ। ट्याक्स रिबेट भनेर हुन्छ क्या। वुमेन जस्तै वुमेनले ट्याक्स तिर्दाखेरि अलिक कम तिर्नुपर्छ, उसले रिबेट पाउँछ क्या, त्यो रिडक्सन गर्न पाउँछ। एउटा मेडिकल ट्याक्स क्रेडिट हुन्छ, मेडिकल गराएको पनि ट्याक्स तिरेछ भने त्यो बाबत पनि हामीले घटाउन पाइन्छ भनेर पढ्छौँ। सो अर्को टपिक्स भनेर के लेख्नु? इन्कम ट्याक्स क्रेडिट भनेर लेख्नुहोस् त। Income tax credit, income tax credit भनेर लेख्नुहोस् त। इन्कम ट्याक्स क्रेडिट भनेर लेख्नुहोस् त। हो, वुमेनको 10% ट्याक्स एमाउन्टमा मेडिकलको के केसेसहरू छ त्यो चाहिँ हामीले पढ्छौँ है। इन्कम ट्याक्स क्रेडिट लेख्नुहोस् अनि एमा लेख्नुहोस् वुमेन ट्याक्स क्रेडिट, एमा लेख्नुहोस् वुमेन ट्याक्स क्रेडिट। यो घटाउन पाइन्छ क्या, बेनिफिट पाउँछन् वुमेनहरूले, त्यसमा पनि ट्याक्स तिरेर पनि रिबेट पाउने जस्तै हो क्या वुमेन ट्याक्स क्रेडिट। त्यो यो वुमेन फेरि कसले पाउँछ? रेसिडेन्ट पर्सन हुनु पर्यो है, नेपालको वुमेन हुनु पर्यो, अर्निङ ओन्ली इम्प्लोइमेन्ट। फेरि वुमेनले मात्र पाउँछ, वुमेन मेलले पाउँदैन है। वुमेन ट्याक्स क्रेडिट भनेपछि वुमेनले इम्प्लोइमेन्ट इन्कम हुनु पर्यो, वुमेन हुनु पर्यो है, त्यो चाहिँ बुझ्नु पर्यो। त्यो लेखाइदिनुपर्छ मैले डाइरेक्ट, मैले वुमेन ट्याक्स क्रेडिट कति लाग्छ त्यति मात्र लेखाइदिन्छु है, 10% इन्टु ट्याक्स एमाउन्ट है। यति लेखिदिँदा त बुझ्नुहुन्छ होला नि। अब वुमेन ट्याक्स क्रेडिट वुमेनले पाउने हो, इम्प्लोइमेन्ट इन्कम हुनु पर्यो, यति मात्र हो है। मैले सबै लेखाइदिएन, यति बुझ्दा हुन्छ तपाईँहरूले। बीमा के लेख्नुहोस् भन्दाखेरि medical tax credit, medical tax credit. अब यो मेडिकल ट्याक्स क्रेडिटमा पनि सबै मेडिकल ट्याक्स क्रेडिट पाउँदैन है। जस्तै अब सर्जरी गरेको छ भने त्यस्तो खालको ट्याक्स क्रेडिट रिबेट पाउँदैन है। नर्मल खालको रिकग्नाइज हस्पिटलबाट, नर्सिङ होमबाट, हेल्थ सेन्टरबाट नर्मल हेल्थ उपचारको लागि जुन हुन्छ त्यस्तो खालको लागि चाहिँ मेडिकल ट्याक्स क्रेडिटमा रिबेट पाउँछन्। यसको केसेस के छ भन्दाखेरि जहिले पनि यसमा पनि लोवर अफ भनेर हुन्छ है। कति घटाउने त? लोवर अफ भनेर है। हामीले पढ्दा पढ्दा एउटा बुझ्दैछौँ होला, लोवर अफ सबैमा हुन्छ है, जुन लोवर हुन्छ त्यही घटाउँछौँ। एउटा के हुन्छ 15% इन्टु एप्रुभ मेडिकल कस्ट। ए मेडिकल कस्टले जति 15%को जति एप्रुभ गरेछ त्यो हेर्नु पर्यो एउटा approve medical cost or rupees 750 हुन्छ यसमा। अर्को income tax payable or income tax payable जुन लोवर हुन्छ त्यो।
मेडिकल ट्याक्स क्रेडिटको बुझ्नुमा तिनवटा, 15% एप्रुभ मेडिकल कस्ट 750, income tax payable plus unclaimed medical tax credit of previous income year। यो तिनटामा जुन थोरै हुन्छ त्यो मेडिकल ट्याक्स क्रेडिटमा घटाउनु पर्यो है। सन्तोषजी बुझ्नुभयो यो मेडिकल ट्याक्स क्रेडिटको? सीमा पर्छ फरेन ट्याक्स, एउटा आउँछ अनक्लेम मेडिकल ट्याक्स क्रेडिट भनेर आउँछ, यस्तो एस्ट्रिक भनेर लेख्नुहोस् त, एउटा एस्ट्रिक्स भनेर अनक्लेम, अनक्लेम कहिलेकाहीँ तपाईँहरूलाई त सोध्दैन, तैपनि बाई चान्स झुक्क्याएर सोध्यो भने मैले लेखाइदिएँ, त्यति इम्पोर्टेन्ट छैन होइन। Unclaimed medical tax credit for the year to be carried forward next income year, unclaimed medical tax credit for the year to be carried forward। जुन जस्तो यो वर्ष हामीले मेडिकल ट्याक्स लिएनौँ, क्लेम गरेनौँ, अर्को वर्ष क्यारी फरवर्ड गर्छौँ नि त मेडिकल ट्याक्स क्रेडिट, त्यति बेला कसरी क्यालकुलेट गर्ने त त्यो निकालेको मात्र है। Unclaimed medical tax credit for the year to be carried forward next income year। जस्तो यो वर्ष हामीले मेडिकल ट्याक्स क्रेडिट रिबेट लिएनौँ, अर्को वर्ष रिबेट माग्न गयो भने पहिला त्यो क्यालकुलेट गर्नुपर्छ क्या, किन त्यो पहिला वर्षको क्यालकुलेट गरेको थिएनौँ। त्यसैले त्यो वर्षको क्यालकुलेट गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यही pin 15% into approve medical cost, approve medical cost, medical कस्टमा के गर्नु पर्यो, अनक्लेम मेडिकल ट्याक्स क्रेडिट पहिला जति लिएको थिएन अनक्लेम, किनभने यही लोवर अफ गरेर त निकाले हुन्छ नि त। अनक्लेम मेडिकल ट्याक्स जति क्लेम गरेको थिएन त्यो जोड्नु पर्यो, tax credit of previous income year, of previous year, of previous year minus lower of above, lower of above। यो तिनटामा लोवर अफ एबभ भनेको यो तिनटामा जुन लोवर थियो त्यो घटाउनु पर्यो है। बुझ्नुभयो अनक्लेम भनेको? जुन यदि पुरानो साल हामीले मेडिकल ट्याक्स क्रेडिट क्लेम गरेको थिएनौँ भने अब आउने आर्थिक वर्षमा कति क्यारी फरवर्ड हुन्छ भनेर निकाल्दाखेरि 15% एप्रुभ मेडिकल कस्टमा जति छोडेको थियौँ पहिला त्यो जोड्ने र त्यसमा के घटाउनु पर्यो, माथिको लोवर जति हुन्छ त्यो घटाउनु पर्यो है यो वर्षको। बुझ्नुभयो? लोवर अफ एबभ हो। लोवर अफ एबभ भनेको यो वर्ष, किनभने हामीले अब यो वर्षको क्यालकुलेट गर्दैछौँ नि त, पहिलाको जोड्ने त्यसपछि लोवर अफ एबभ भनेको यो वर्षको यो तिनवटा मध्ये जुन लोवर हुन्छ त्यो एमाउन्ट घटाउने के फेरि भनेको, किनभने हामी पुरानो वर्ष कति छोडेको थियौँ त त्यो पनि पहिला क्यालकुलेट गर्नु पर्यो, त्यसपछि लोवर अफ एबभ घटाउने अनि जति एमाउन्ट आउँछ यो इक्वल टु यताको जति एमाउन्ट आउँछ त्यो एमाउन्ट अर्को आर्थिक वर्षमा क्यारी फरवर्ड हुन्छ भनेर गर्नु पर्यो है। अर्को पर्छ फरेन ट्याक्स क्रेडिट। सीमा के पर्छ फरेन ट्याक्स क्रेडिट है। फरेन ट्याक्स क्रेडिटमा के पर्छ, यसमा पनि लोवर डाइरेक्ट लेखाइदियो, लोवर अफ भनेर जुन लोवर हुन्छ त्यो गर्ने, लोवर अफ भनेर है। यो दुईटा, यसमा दुईटा हुन्छ, एउटा फरेन ट्याक्स पेड, जति फरेन ट्याक्स पेड गरेछ त्यति, और के गर्नु पर्यो, यसमा फर्मुला छ है। एक्सेसेबल के गर्नु पर्यो भन्दाखेरि 100% ट्याक्स एमाउन्ट के गर्नु पर्यो, 100% into tax amount before foreign tax leviable एकछिन है, मिस्टेक गरेको छु मैले यहाँ।
के गर्नु पर्यो भन्दाखेरि यहाँ एक्सेसिबल फरेन इन्कम। हजुर, 25। फरेन ट्याक्स क्रेडिटमा कहाँ 75% हुन्छ त? त्यो तपाईँले 75 भनेको त फरेन, तपाईँले त के भन्न खोज्नुभएको, फरेन एरिया एलाउन्स हो त्यो त, area allowance. Foreign tax credit र फरेन एरिया एलाउन्स फरक छ है, बुझ्नुभयो? यो फरेन ट्याक्स क्रेडिट हो, त्यो फरेन एरिया एलाउन्स हो। Average rate of Nepal income tax. यो पहिले एउटा फरेन ट्याक्स पेड जति तिरेछ त्यो र or accessible foreign income divide by average rate of Nepal income tax गर्ने, जुन लोवर एमाउन्ट आउँछ त्यो फरेन ट्याक्स क्रेडिटमा घटाउने है। सम्झिनु पर्यो, फरेन ट्याक्स क्रेडिट र फरेन एरिया एलाउन्स फरक फरक छ है। फरेन एरिया एलाउन्स 75% हो, फरेन ट्याक्स क्रेडिटमा जति फरेन ट्याक्स पेड गरेछ अथवा accessible foreign income divide average rate of इन्कममा जुन लोवर हुन्छ त्यो दुइटा लिएर गर्नु पर्यो, बुझ्नुभयो? आजकोमा कसैलाई के समस्या छ सर हेर्नुहोस् त, एकचोटि मैले जुम इन गरिदिएछु। के पढ्यो? वुमेन ट्याक्स क्रेडिट कति पर्सेन्ट हुन्छ? 10% of tax amount. Medical tax क्रेडिटमा के हुन्छ? तिनवटा हेर्नु पर्यो। एप्रुभ मेडिकल ट्याक्सको 15% अथवा 750 रुपियाँ र इन्कम ट्याक्स पेबल जुन लोवर हुन्छ त्यो लिएर गर्नु पर्यो। हजुर सन्तोषजी भन्नुहोस् त। ए हजुर हजुर, इन्कम ट्याक्स पेबल भनेको हामीले ट्याक्स लाइबिलिटी जति छ त त्यही त हो नि income tax payable. Tax liability निकाल्छौँ नि त ट्याक्सेबल इन्कम गरेर हामीले, जस ट्याक्स स्ल्याब रेट यहाँ माथि पढेको थियौँ नि त, स्ल्याब रेट निकाल्दा त्यति त्यो इन्कम ट्याक्स पेबल जुन एमाउन्ट कम हुन्छ त्यो मेडिकल ट्याक्स क्रेडिटमा जहिले पनि। तर यो केसमा एउटा ट्रिक के हो, जहिले पनि यही हुन्छ क्या धेरै जसो, बुझ्नुभयो? किन लोवर यही हुन्छ क्या जहिले पनि। 15% जति पनि एमाउन्ट भयो भने त बढी नै हुन्छ नि त। एउटा ट्रिक है तपाईँहरूलाई। अब हामीले अरू कुन टपिक्स पढ्नु पर्यो भन्दाखेरि न्युमेरिकल गर्दाखेरि के इम्पोर्टेन्ट छ अरू भन्दाखेरि यसमा म हेर्छु है सर। यहाँसम्म एकचोटि सर हेर्नुहोस् त, वुमेन ट्याक्स क्रेडिटमा के हुन्छ सर हेर्नुहोस्। अब हामीले सानो एउटा न्युमेरिकल गर्छौँ, यहाँ पढेपछि अब हामी न्युमेरिकल पोर्सनतिर छिर्छौँ। एउटा सानो 2 मार्क्सको न्युमेरिकल यस्तो सोध्छ तपाईँहरूलाई, क्वेसन टिप्नुहोस् है सबैले क्वेसन है। मिसेस गीता, अनि छर्लङ्ग बुझ्नुहुन्छ होला, मिसेस गीता पन्थी। हजुर, क्वेसन ब्याङ्ककै क्वेसन हो, सो मैले कन्सेप्ट रिलेटेड टाइपकै गराएर गराउँदैछु, सर मिक्स मार्क्स हुन्छ नि त। क्वेसन यही कहिलेकाहीँ म इयर जुन इयरको हुन्छ त्यो इयरकै भनिदिन्छु, कहिलेकाहीँ क्वेसनै लेखा, तर मैले यहाँ सबलाई गराउनु पर्दा कसैसँग ओल्ड is gold होला, कसैसँग नहोला, सो म क्वेसन यहाँ लेखिदिने गर्छु, सजिलो हुन्छ। हुन्छ सन्तोषजी? तपाईँसँग छ भने टिप्नुहोस्, छैन भने ए हजुर सृजनाजी के भन्न थाल्नुभयो थियो, माइक अन गर्नुभएको थियो भन्नुहोस् त। ए मैले लेखाइदिइहाल्छु। त्यसरी मैले लेखाइदिनै गरिरहेको छु। जस्तै Mrs Gita Panthi and employee of Nepal government है। क्वेसन सार्नुहोस् अनि क्वेसन बुझौँ अनि गरौँला है। On rupees 8,50,000, 8,50,000 from employment for the previous year, for the previous year. Calculate के गर्न भनिदियो भन्दाखेरि क्यालकुलेट ट्याक्स पेबल।
Tax payable by Mrs Panthi. Mrs Panthi भन्नाले यही Gita Panthi, Mrs Panthi. Assuming she has elected as couple status, assuming she has elected as couple status भनेर सोध्यो है। यो तपाईँलाई 2 मार्क्समा यसरी कहिलेकाहीँ सोध्न सक्छ है न्युमेरिकलमा। के सोधेछ? मिसेस गीता पन्थी इम्प्लोइ हो नेपाल गभर्मेन्टको, जसले कति आम्दानी कमाउँछ वर्षको? 8,50,000। अनि उसको ट्याक्स पेबल कति हुन्छ त, कति ट्याक्स उसले तिर्नुपर्छ भनेर भनेछ। तर यसमा एउटा क्वेसन एक्स्ट्रा के थपिएछ, मिसेस पन्थी के इलेक्टेड गर्छ? कपाल स्ट्याटस, सिङ्गल होइन, के गर्छ? कपाल। सो अब हामीले ट्याक्स लाइबिलिटी पढेको थियौँ नि त, सिङ्गलको छुट्टै कपालको छुट्टै। उसमा हामीले के गर्छ यसले कपालको एज्युम गर्न भनेछ। सो हामीले कपालको एज्युम गरेर गर्नुपर्छ। क्वेसन चाहिँ बुझ्नुभयो सबैले? कपालको यहाँ गर्नु पर्यो tax liability. So taxable income कति छ? 8,50,000 भनेपछि हामीले यही यसलाई मेन फोकस हेरेर गर्नु पर्यो। अब के भन्नु पर्यो? ट्याक्स लाइबिलिटी निकाल्न भनेछ, ट्याक्स कति तिर्छ त? त्यही 8,50,000को त ट्याक्स तिर्ने उसले। त्यही हामीले गर्नु पर्यो क्यालकुलेसन ट्याक्स लाइबिलिटी भनेर लेख्नु पर्यो। अनि लेख्ने यता पार्टिकुलर्स भनेर लेखिदिने, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, लेख्यो भने हेर्दा राम्रो। पार्टिकुलर्स यता रुपिज। ल सुरुमा के फर्स्ट कतिसम्म तिर्छ? कपालमा 6 लाख, इन्डिभिजुअल भयो भए 5 लाख। कतिको दरले तिर्छ त यहाँ भन्नुहोस् त? ए एट the rate 1% तिर्छ है, नेपाल गभर्मेन्टको हो नि त, हेर्नुहोस् त। होइन, 0% त लाग्छ कतिखेर, यदि त्यो नेचुरल पर्सन हो, इम्प्लोइमेन्ट अफ इन्कम फ्रम गभर्मेन्टको होइन भने, यदि यहाँ गभर्मेन्टको छ नि त, गभर्मेन्टको छ भने त्यहाँ उसले सोसल सेक्युरिटी ट्याक्स तिर्छ नि त, सामाजिक सुरक्षा ट्याक्स। सो त्यसैले यदि गभर्मेन्टको नभएको भए direct and employee of private organization भनेको भए 1% लगाउँथेन है हामीले फेरि, बुझ्नु? यदि उसले गभर्मेन्टको इम्प्लोइ हुन्थेन, नर्मल इम्प्लोइ प्राइभेट संस्थाको अथवा कुनै कम्पनीको हुन्थ्यो भने हामीले 1% लगाउँथेनौँ, डाइरेक्ट 0% लगाइदिन्थ्यौँ। कस्तो इन्सुरेन्स बुझिनँ तपाईँको। हुन्थेन, हुन्थेन, हुन्थेन। म तपाईँलाई कन्डिसन भनिदिन्छु। 1% लगाउन के के हुनुपर्छ भन्दाखेरि एउटा इन्कम फ्रम इम्प्लोइमेन्ट अफ गभर्मेन्टको हुनु पर्यो, अनि SST social security tax बुझाएको हुनु पर्यो, त्यो मात्र कन्डिसन छ है, अरूमा लाग्दैन। अब 6 लाख त यहाँ आइसक्यो, 6 लाख 1% भनेको 6,000। त्यसपछि नेक्स्ट के भनेको थिएँ मैले, नेक्स्ट कति गर्नु पर्यो? नेक्स्ट रुपिस 2 लाखसम्मको गर्नु पर्यो। 2 लाखको कति गर्नु पर्यो? 10%। 2 लाखको 10% कति हुन्छ? 20,000। अब 6 2 8 लाख त आइसक्यो, उसको 8,50,000 हो भनेपछि कति बच्यो? ब्यालेन्स कति बच्यो भन्नुहोस् त? ब्यालेन्स 50 लाख। अब ब्यालेन्स रुपिस 50,000मा कति गर्नु पर्यो? 20%। 50,000को 20% गर्यो भने कति हुन्छ? 10,000। यो गर्दाखेरि टोटल कति भयो? 36,000। 36 यो के भयो? टोटल ट्याक्स लाइबिलिटी भयो। यति उसले बुझाउनु पर्ने भयो। तर उसले के हो, गीता पन्थी के हो, इम्प्लोइ के हो, वुमेन हो। उसले वुमेन ट्याक्स क्रेडिट पनि त घटाउन पाउँछ नि त। लेस वुमेन ट्याक्स क्रेडिट, उसले रिबेट पाउँछ नि त वुमेन ट्याक्स क्रेडिट। कति भनेको थिएँ मैले? 10%। कतिको? ट्याक्स एमाउन्टको 10% भनेपछि 36,000को 10%, 10% इन्टु 36,000 भनेपछि कति हुन्छ यो? 3600। यो चाहिँ के गर्नु पर्यो? लेस गर्नु पर्यो है। 36,000मा 3600 लेस गर्यो भने कति हुन्छ? 32,400। यो चाहिँ ट्याक्स पेबल यति भयो फाइनल्ली।
भनेपछि मिस्टर पन्थीले कति ट्याक्स पे गर्छ? 32,400 पे गर्छ यदि उसले कपालको हेल्प गर्छ भने है। यदि क्वेसनले केही भनेको छैन भने इन्डिभिजुअल मानेर गर्नु पर्यो। एज्युम भन्दा पनि यस्तो, यदि कपाल तोकेर भनेको छ भने कपालको लगाउने, कपाल भनेको छैन भने सिङ्गलको लगाएर गर्नु पर्यो है। Individual, single. त्यस्तै तपाईँलाई एउटा स्यालेरीको क्वेसन जस्तै मेनली एउटा कन्सेप्ट अझ के सिकाइदिउँ भनेको स्यालेरीको तपाईँलाई क्यालकुलेट गर्न आउँछ कहिलेकाहीँ लङ क्वेसनमा, सो स्यालेरीको क्यालकुलेसन गर्न सिकाइदिन्छु, त्यो पनि क्वेसन एउटा टिपिराखौँ। एउटा यो मैले generally women tax credit tax payable कसरी निकालिन्छ भनेर मात्र सिकाएको। लङ क्वेसन हामी भोलि गर्छौँ, आज सर्ट सानो सानो जे जे कुरा युज हुन्छ त्यति मात्र पढ्छौँ है आज हामी। जस्तो छ Mister Kafle joined as a driver at a private company after taking a voluntary retirement from government office. He was appointed. यो अहिले गराउन लागेको क्वेसन बुझ्नुभयो भने तपाईँले जस्तो खालको पनि क्वेसन आयो भने इक्जाममा ट्याकल गर्न सक्नुहुन्छ। पुस 1 2067 at a pay scale of rupees 10,000 1,000, यो ड्यास गरेर नै लेख्नु होला है, इक्जाममा पनि यस्तै आउँछ। Dash 12,000 dash 2,000 dash 18,000, यस्तै आउँछ है, इक्जाममा पनि यस्तै सोध्छ। यो अहिले म बुझाउँछु। Calculate his annual salary for the previous income year, for the के सोधेछ भन्दाखेरि मिस्टर काफले एउटा ड्राइभर एउटा प्राइभेट कम्पनी थियो, after taking a voluntary retirement from government office he was appointed. कहिले एपोइन्ट भयो डेट याद गर्नु पर्यो, पुस 1 2067। उसको पे स्केल कसरी दिएछ त हेर्नुहोस् त। सुरुको उसको वर्ष जहिले पनि 10,000 स्यालेरी पाउँछ, अनि वर्ष सकिएपछि के हुन्छ ग्रेडिङ बढ्छ, ग्रेडिङ पाउँछ नि त 1,000 बढ्छ है उसको। त्यसपछि 11,000को दरले पाउँछ। कति बेलासम्म पाउँछ? जबसम्म उसको स्यालेरी 12,000 हुँदैन। त्यसपछि अर्को वर्ष जब 12,000 पुरा हुन्छ त्यसपछि फेरि 2,000 एक्स्ट्रा पाउँछ, भनेपछि अर्को वर्षदेखि 14,000 पाउँछ। फेरि अर्को वर्षदेखि कति बेलासम्म 14,000 पाउँछ? जबसम्म 18,000 पुग्दैन उसको स्यालेरी त्यति बेलासम्म 14,000 14,000 पाउँछ अरे। यसरी यो उसको पे ग्रेड स्केल्स हो है। यो 1,000 यसरी दिनुको के भन्न खोज्या हो भन्दाखेरि सुरुमा उसको स्यालेरी त 10,000 हो, हरेक वर्ष एक एक हजार बढ्दै जान्छ जबसम्म उसको स्यालेरी 12,000 हुँदैन भन्न खोज्या है। त्यसपछि यो ड्यास 2,000 दिएको अर्थ के हो? दुई दुई हजार बढ्दै जान्छ, 12,000मा दुई दुई हजार बढ्दै जान्छ हरेक साल जबसम्म उसको स्यालेरी 18,000 पुग्दैन भन्न खोजेको है। यो भन्नुको अर्थ सुरुमा उसको स्यालेरी 10,000 हुन्छ, त्यसमा हरेक वर्ष कति बढ्छ? एक एक हजार जबसम्म 12,000 पुग्दैन। त्यसपछि हरेक वर्ष फेरि कति बढ्छ? दुई दुई हजार जबसम्म 18,000 पुग्दैन। यो भनेको अर्थ यो है, बुझ्नु होला यो ग्रेडिङ।
अब मलाई सृजनाजीले भन्नुहोस् त, आर्थिक वर्ष कहिलेदेखि कहिले सुरु हुन्छ र कहिले इन्ड हुन्छ फिस्कल इयर? यो क्वेसनको होइन, नर्मली फिस्कल इयर कहिले सुरु भएर कहिले इन्ड हुन्छ? पढ्नु भएन? फर्स्ट क्लासमै भनेको थिएँ, श्रावणमा सुरु भएर असारमा इन्ड हुन्छ। बिर्सनु भयो सन्तोषजी? भन्नुहोस् त, श्रावणमा सुरु भएर कहिले इन्ड हुन्छ? असारमा इन्ड हुन्छ है। अब यसको ट्याक्स, अब यसको के निकाल्न छ? एनुअल स्यालेरी निकाल्न छ। एनुअल स्यालेरी त हामी अब त्यत्तिकै त निकाल्न सक्दैनौँ। यदि यो श्रावणदेखि नै सुरु भएको भए, श्रावणदेखि नै सुरु भएको भए हामीले के मान्थ्यौँ? डाइरेक्ट 18,000को इन्टु 12 गरिदिन्थ्यौँ, डाइरेक्ट निस्किन्थ्यो। तर यहाँ ग्रेडिङ स्केल पनि छ, प्लस महिना डाइरेक्ट 18,000 इन्टु 12 किन गर्न मिलेन? किन भन्दाखेरि यो पौषदेखि सुरु भएको छ, श्रावणदेखि सुरु भएको छैन। भन्दाखेरि ग्रेडिङ स्केलले गर्दा एमाउन्ट त फरक पर्छ नि त, बुझ्नुभयो? त्यसैले हामीले अब उसको एनुअल स्यालेरी निकाल्नु पर्यो। कहिलेकाहीँ यसरी सोध्छ, कहिलेकाहीँ डाइरेक्ट 18,000 दिन्छ, क्यालकुलेट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यहाँ श्रावणदेखि सुरु गऱ्यो भने डाइरेक्ट 12 मन्थको हुन्छ, 12 मन्थमा त डाइरेक्ट 18,000 जुन लास्टमा हुन्छ डाइरेक्ट 12ले मल्टिप्लाई गर्न मिल्थ्यो, तर यहाँ गर्न मिल्दैन किनभने ग्रेडिङ स्केल बढ्दै जान्छ त एमाउन्ट फरक पर्छ, किन महिना यहाँ कम घटी बेसी छ। सो के क्यालकुलेसन गर्नु पर्यो? Calculation of annual salary. Question चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन पहिला त्यो भन्नुहोस् त। उसको ग्रेडिङ बढाएको छ क्या, ग्रेडिङ हरेक वर्ष एक एक हजार दुई दुई हजार बढाउँदै जान्छ, सो उसको एमाउन्ट फरक पर्छ है। त्यो हिसाबले अब सुरुमा पोस्ट 2060 भनेपछि हामी 2067-68को गरौँ है फिस्कल इयर। 67-67मा एपोइन्ट भएको थियो भने 67-68को लिनु पर्यो है। सुरुमा उसको स्यालेरी कति थियो? 10,000। भनेपछि पौषदेखि स्टार्ट भएछ भने पौषमा कति पाउँछ उसले? 10,000को। पौष, वैशाख, पुस, माघ, फागुन, चैत, कति महिना? 7 महिना। 7 महिनाको मात्र पाउने भयो नि त। क्यालकुलेटर आउनुहोस् त, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, असारमा इन्ड हुन्छ नि त 67-68 त 7 महिना मात्र भयो नि त पुसबाट स्टार्ट भएपछि, बुझ्नुभयो 7 मन्थ। यो क्यालकुलेट गरेर नलेख्नु है, खालि यति लेख्नु पर्यो। अब कुन आर्थिक वर्ष सुरु हुन्छ भन्नुहोस् त? 68। अब के हुन्छ? एउटा आर्थिक वर्ष सकियो भनेपछि अब अर्को आर्थिक वर्ष सुरु हुनुभयो। यो 10,000 कति बेलासम्म पाउँछ? एक साल त पुरा हुनु पर्यो, एक वर्षमा त दसैँ हजारको रेटले पाउँछ भनेपछि 10,000 इन्टु 5। अब एक वर्ष त पुरा भयो, अब उसको 1,000 के हुन्छ? बढ्छ। अब कति पाउँछ उसले स्यालेरी? 11,000। 11,000 इन्टु कति हुनुभयो? यहाँ अब 7 हुन्छ, किन 5 महिना यता युज भयो, 7 वर्ष 7 महिना यता, किन एक साल एक आर्थिक वर्षमा त 12 महिना मात्र हुन्छ। अब कुन आर्थिक वर्ष आउँछ? 69-70। अब 69-70मा कुन हुन्छ? 11,000 7 महिनालाई मात्र पाउँछ, 5 महिना त बाँकी छ, त 12,000 त पाउँदैन, 11,000को दरले पाउँछ 5 महिना। 11,000 इन्टु 5 प्लस अब 11,000 पुगेपछि के हुन्छ? 1,000 फेरि बढ्छ, किन? जबसम्म 12,000 पुग्दैन त हरेक वर्ष कति बढ्छ? 1,000 मात्र बढ्छ भनेको छ नि यहाँ। अब यहाँ कति हुन्छ? 12,000 इन्टु कति हुने भयो? 7। यो बुझिराख्नु भएको छ कि सृजनाजी भन्नुहोस् त। यो 10,000 इन्टु 5 गरेको हामीले हरेक वर्ष कति पाउँछौँ? 10,000 स्यालेरी सुरुमा पाउँछ उसले, बुझ्नुभयो? यहाँसम्म त क्लियर छ होइन? त हरेक वर्ष उसले कति बढ्छ उसको स्यालेरी? 1,000 बढ्छ, हरेक वर्ष बढ्छ है। एक वर्ष कम्प्लिट हुनु, जस्तो एक वर्ष काम गर्यो 10,000कोले, अब अर्को वर्ष गर्यो भने के हुन्छ? 1,000 थप्छ है, त्यो भन्न खोजेको। जस्तो अब 67-68मा कति महिनाको पायो उसले? 7 महिना।
उसको एक वर्ष पुरा भएछ त? भएको छैन नि त। त उसको एक महिना त पुरा गर्नलाई त 10,000कै स्यालेरीले पाउनु भयो भनेपछि 5 महिना बाँकी रह्यो एक साल पुरा हुनलाई। भनेपछि 5 महिना 10,000को दरले पाउँछ, त्यसपछि बाँकी रहेको 7 महिना 11,000को दरले। बुझ्नुभयो? अब जस्तो यो 10,000 भनेको सालमा 10,000 त पाउँछ पाउँछ, अनि उसको बढुवा कतिखेर हुन्छ? एक साल विदेशी बल्ल 1,000 उसको बढ्छ क्या। जस्तो अब 67 68मा त जम्मा 7 महिना पायो। अब उसको 7 महिना त 10,000को दरले त पायो, तर अब यो 10,000 त पहिला एक साल पुरा भएछ नि 10,000 वाला 10,000 पहिला एक साल पुरा हुनु पर्यो त 5 7 महिना युज भयो, 5 महिना पहिला कम्प्लिट गर्नु पर्यो नि त 10,000को दरले। अब 10,000को दरले 5 युज भइसकेपछि 10,000को त स्यालेरी सक्यो, एक वर्ष त उसको युज भयो। अब अर्को वर्ष जाँदा त 1,000 बढ्छ नि त, 10,000मा 1,000 बढ्यो। त अब कति? अब यहाँ 7 किन मल्टिप्लाई गर्यो? 5 महिना यता पाइसकेपछि एक सालमा त 68 69मा 5 महिना युज भयो, बच्यो कति? 7 महिना। त 7 महिना यहाँ मल्टिप्लाई गर्यो। ठिक त्यसै गरी 11,000को कति भयो? 7 महिना मात्र युज गरेछ भनेपछि कति महिना युज गर्नु हुन बाँकी छ अझ? 5 महिना। त 5 महिना अझै युज गर्यो। अब फेरि एक वर्ष सकियो, 11,000को वाला एक वर्ष त सक्यो, फेरि 1,000 बढ्छ उसको, 12,000 हुन्छ। अनि 12,000मा फेरि 7 महिना पाउँछ, किनभने 5 महिना यता युज गरिसकेछ यो आर्थिक वर्षमा, भनेपछि बच्यो कति? 7 महिना। बुझ्नुभयो? अब कति युज हुन्छ? अब 70 71 युज हुन्छ। 70 71मा कति हुन्छ? अब 12,000 पुगिसकेपछि कतिको दरले पुग्छ? 2,000को दरले। तर 7 महिना मात्रै युज भएछ 12,000, भनेपछि कति महिनाको बाँकी रह्यो? अब 12,000को एक साल त पुरा भयो भनेपछि कति हुन्छ? 12,000 पुरा भयो चाहिँ 2,000 बढ्छ, कति हुन्छ? 14,000। 14,000 इन्टु कति हुनुभयो? 5 महिना युज भयो भने कति महिना? 7 महिना। बुझ्नुभयो सृजना चाहिँ? अब त्यसै गरी कति आउने भयो? अब 71 72, 71 72को अब 14,000 युज हुनु पर्यो। अब 14,000को 5 महिना प्लस 14,000कै, ए सरी, 16,000, 16,000को 7 महिना, किनभने 14,000को एक वर्ष त पुरा भयो, त्यसपछि फेरि 2,000 बढ्छ, 16,000। 2,000 कति बेलासम्म बढ्दै जान्छ? जबसम्म उसको 18,000 पुरा हुँदैन। त्यस्तै गरी 72 73मा कति पाउँछ? 16,000 इन्टु 5 प्लस फेरि 18,000 इन्टु 5, ए 7 है। अब 73 74देखि अनवार्ड्स, यहाँदेखि अनवार्ड्स कति पाउने भयो उसले? 73, सरी, 73 74मा कति पाउँछ? 18,000को इन्टु 5 प्लस यही 18,000कै इन्टु 12, ए सरी 7। यही हुने हो। अब भन्न खोजेको अर्थ के हो? 18,000कै उसले पाउने भयो के टोटल महिनामा, भनेपछि डाइरेक्ट के गर्नु पर्यो? 18,000 इन्टु 12 गर्दा हुन्छ? गर्नुहोस् त कति हुन्छ? 2,16,000। माथिको यो हामीले क्यालकुलेट गर्नु परेन, खालि लेख्ने मात्र हो। यहाँ त संयोगले के भयो? 18,000 मिल्यो, 18,000कै एमाउन्ट ठ्याक्क आयो। अरू बेला के हुन्छ? 16,500 र 18,000 आउँछ, त्यतिखेर फरक फरक पर्छ। यहाँ 18,000 5 महिना पर्यो, त्यसैले 7 महिना पनि 18,000 पर्यो, त्यसैले 18,000 इन्टु 12 गरेर हामीले डाइरेक्ट मल्टिप्लाई गरिदियौँ। बुझ्नुभयो? उसको एनुअल स्यालेरी कति हुने भयो? 2,16,000 है। एक वर्षको हिसाब स्यालेरी गर्यो, 2 लाख कति आउने भयो? 16,000। अब एउटा क्वेसन दिन्छु, तपाईँले गर्नुहोस् त एउटा, अनि क्लियर हुनुभएको छ कि हुनुभएको छैन म बताउँछु। यक्स मान्छे थियो, नर्मली मैले रफमा बनाइदिएँ है, एपोइन्ट कहिले भएछ भनेर लेखिदिएँ है। एपोइन्टेड भएछ अन फर्स्ट माघ, 1 मार्च 2076मा भएछ। उसको पे स्केल मैले लेखिदिन्छु है यहाँ। पे स्केल उसको छ तपाईँको 30,000, 1,000 ड्यास 42,000। उसको एनुअल स्यालेरी निकाल्नुहोस् त मलाई, यसको एनुअल स्यालेरी। यसको एनुअल स्यालेरी निकाल्नुहोस् त। तपाईँसँग 3 मिनट दिएँ है मैले, 3 मिनट गर्नुहोस् त। गर न, के हुन्न। मलाई अगाडिको मात्र भनिदिनु न, 76-77 र 77-78को मात्र भनिदिनु न मलाई, कति कति गर्नुभयो। हजुर। ए हस्, हुन्छ, बुझ्नु भएको रहेछ त्यसो भए। त्यति मात्र चाहियो मलाई, किनभने त्यो दुइटा बुझेपछि तलको त बुझिहाल्नुहुन्छ नि ओभियसली। अब हामीले कहिलेसम्म आर्थिक वर्षसम्म गर्नु पर्यो? 82-83सम्म गर्नु पर्यो है। यहाँ मैले सर्टकट्समा लेखिदिएको छु हेर्नुहोस्, 81-82मा यतिसम्म आउँछ होला, अनि 82-83मा, किनभने यो त हाम्रो आर्थिक वर्ष 82-83 चल्दैछ भनेपछि हामीले स्यालेरी त 82-83सम्म मात्र निकाल्ने हो। 36,000 इन्टु 6 भएपछि के हुन्छ? यो मैले सर्टकटमा लेखिदिएको छु। 36 के इन्टु 6 भयो, 6 महिनाको बाँकी रह्यो, प्लस 2,000 बढ्छ होइन हरेक वर्ष, भनेपछि 38,000 इन्टु 6। अब अर्को आर्थिक वर्षमा जाँदैन, किन जाँदैन? किन भन्दाखेरि हाम्रो आर्थिक वर्ष यही चलेछ, सो यसैलाई क्यालकुलेट गरेर एनुअल स्यालेरी यति भन्नु पर्यो है। 4,44,000 समथिङ हुन्छ है। बुझ्नुभयो? यस्तो खालको क्वेसन आयो भने गर्न सक्नुहुन्छ है। यो सो मैले यस्तो खालको क्वेसन गराइदिएँ किनभने स्यालेरीको क्यालकुलेसन गर्न तपाईँलाई सजिलो होस् भनेर है। यस धेरै विद्यार्थीले मिस्टेक यही गर्छन् कि पे स्केल बुझ्दैन र स्यालेरी कसरी क्यालकुलेट गर्ने भनेर बुझ्छन्, सो क्यालकुलेट गर्न सक्दैनन्। हजुर, यहाँ 81 कति भनेछ? प्रिभियस भन्यो भने 81-82सम्मको मात्रै लगाउने, 80-81सम्मको, 81-82। अनि अहिले जुन आर्थिक वर्ष चलेछ त्यो वर्षसम्मको हामीले क्यालकुलेट गर्नु पर्यो के। अब सल्युसन सेटमा हेर्नुहुन्छ भने त्यो बेलाको सल्युसन जुन इयरमा बनेको थियो त्यही इयर्सको क्यालकुलेट गरेर दियो होला। तर अब हामीले यो वर्ष गर्दैछौँ भने यो वर्षसम्मको क्यालकुलेट गर्नु पर्यो है, यो आर्थिक वर्षसम्मको। बुझ्नुभयो? हजुर, 82, किन हाम्रो आर्थिक वर्ष त 82-83 चल्दैछ नि त। कुन चल्दैछ आर्थिक वर्ष हाम्रो? 82-83 त चल्दैछ होला नि, होइन र? जुन हाम्रो आर्थिक वर्ष फिस्कल इयर अहिले जुन चल्दैछ त्यो फिस्कल इयरसम्म गर्नु पर्यो है। अब हाम्रो टाइम पनि भइसकेछ, सबै रिभाइज गर्नु होला। भोलि हामी यसको लङ क्वेसन गर्छौँ अनि छर्लङ्ग हुन्छ है। अब भोलि एकचोटि के गर्नु होला, जति टपिक्सहरू पढाएको थिएँ मैले इन्कम फ्रम इम्प्लोइमेन्टको त्यो सर र हेरेर आउनु होला, अनि न्युमेरिकल गर्दाखेरि सजिलो हुन्छ है। भन्नुहोस् त सन्तोषजी। हजुर। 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 ड्राइभ बनाएर पठाइदिनु पर्यो भन्नुभएको? हजुर। यो प्लेलिस्ट पढाउन त हुन्छ सरलाई मैले भने हो, जस्तो अब भर्खर त स्टार्टिङ गरेका छौँ नि त हामीले, यो के भन्छ रेकर्डिङ त हुन्छ हरेक दिनको रेकर्डिङ, तर मैले भन्न खोजेको एट the end सुरुको आजको त आजै पठाइदिन्छु तपाईँलाई, जसको छुट्या हुन्छ उसले हेर्नु हिजो के पढाएको थियो भनेर उसले हेर्न पायो, सजिलो हुने भयो। अनि प्लेलिस्ट हामी एकैचोटि यो क्लास सकिएपछि एकैचोटि बनाइदिन्छौँ भनेर भनेको थियौँ क्या ड्राइभ, किन सजिलो पनि हुन्छ नि त कम्प्रेस गरेर यो भिडियो यो हो भनेर। अब त्यसरी एड गर्दै जाँदाखेरि त लामो हुन्छ नि त। हजुर। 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 हुन्छ, म त्यो पनि गराउँला नि त, त्यो पनि सल्लाह गरेर सरसँग म त्यो पनि गर्न लगाउँछु नि त। हजुर। ल ल, हस्, हुन्छ, त्यो पनि गरौँला। अनि भोलिको लागि यो सर र माथिको इन्कम फ्रम इम्प्लोइमेन्टदेखि पढेको टर्म्सहरू सबै पढेर आउनु होला, किनभने भोलि न्युमेरिकल गर्दाखेरि चाहिन्छ है। हस्, आजलाई सेसन यही एन्ड गऱ्यौँ। गुड नाइट सबैलाई।